ए शङ्कर हो, म शङ्कर भनेर चिनिनुहुन्छ। म अस्ट्रेलियन हो भनेर भन्न चाहिँ खासै सक्दैन, नेपाली नै हो। अब नेपाली नै बोल्छौँ, नेपाली खाना खान्छौँ, नेपाली कल्चरमै हुर्केको। अनि my parents will never understand unique type of struggle that comes with being very Nepali in your own home and then having to drastically change that to being pretty much Australian when you're in university and interacting with your peers. पछि गएर अब हाम्रो आफ्नै छोराछोरीहरूको पनि कनेक्टेडनेस हुन्छ, त्यो कल्चर सबैजनाको माया पाउँछन्, त्यसैको लागि एकदम एकदम जरुरत छ। आफूले जति स्ट्रगल भए पनि आफ्नो छोराछोरीलाई त्यो स्ट्रगल फिल नहोस् भन्नेतिरबाट गइसक्यो। हेमन्त शर्माको गीत हो, के अरे त्यो मुल हौ भने हँसाइदेऊ भन्ने गीत,
अलिअलि अलि अलि मर गएर
फुल हौ भने बसाइदेऊ।
Mirai Global Education and Visa Services, Brisbane. Multi-Dynamic Real Estate, Fitzgibbon. Nepal Trip for your trekking adventures.
Pledge Legal, कानुनी सेवा आफ्नै भाषामा।
Ismail Quality Meats, Logan Central Plaza.
Fewa Foods Doolandella, your local Nepali grocery.
Hello and नमस्ते, welcome to हाम्रो स्टोरी सिजन 2। कार्यक्रम सुरु गरौँ परिचयबाट। नमस्ते।
नमस्ते, मेरो नाम अभिषा ज्ञवाली, म ब्रिस्बेनबाट हो, तर म अहिले क्यान्समा बस्छु र अब नेक्स्ट इयरबाट जेएसयुको मेडिसिनको 6th year medical student हो।
अभिषा, यो तिम्रो चाहिँ कहाँ जन्मेको?
म काठमाडौँमा जन्मिएको, पाटन हस्पिटल।
अनि थाहा छ त अब तिम्रो प्यारेन्ट्सहरू कहाँ, नेपालको कुन ठाउँबाट आउनुभएको भन्ने थाहा छ?
थाहा छ। के अरे मेरो बाबा चाहिँ गुल्मी, बाबा मामु दुवैजना गुल्मीबाट हो। बाबा चाहिँ गुल्मी लामाखर्क, मामु चाहिँ गुल्मी चारपाला, तर मामा घरबाट चाहिँ म सानै हुँदाखेरि भैरवातिर सरिसकेको बुवा आमा, तर आमा चाहिँ गुल्मी नै होइसिन्छ।
ए, अभिषालाई चाहिँ अब पहिला नेपाल भन्ने बित्तिकै चाहिँ दिमागमा चाहिँ झट्ट के आउँछ?
नेपाल भन्ने बित्तिकै मलाई चाहिँ पहिला चाहिँ बुवा आमाको याद आउँछ नेपालमा, अनि त्यसपछि घरको जस्तो फिलिङ आउँछ। त्यो नेपाल भन्ने बित्तिकै नेपाल त आफ्नै हो भन्ने फिलिङ आउँछ।
अभिषालाई चाहिँ म नेपाली हुँ भन्ने चाहिँ कहिले फिल भयो अनि नेपालबाट चाहिँ कहिले आउनुभएको थियो?
म 7 वर्षको थिएँ। I think मेरो बर्थडे नोभेम्बर 5 थियो। हामी अस्ट्रेलिया टचडाउन भएको चाहिँ नोभेम्बर 19 थियो 2009को। सो भर्खर 7 वर्ष पुगेर आएको थियौँ। अनि म नेपाली हो भन्ने फिलिङ चाहिँ अङ्कल मलाई त्यो म नेपाली होइन भन्ने फिलिङ नै कहिले पनि आएको थिएन। सो मलाई चाहिँ सधैँ अब यो कम्युनिटीमा हुर्किँदाखेरि म नेपाली नै हो भन्ने फिलिङ चाहिँ सधैँभरि नै थियो। सो त्यस्तो नेपाली हो भन्ने त्यो कहिले पनि आएन।
तिमी भनेपछि नेपालमा पनि त स्कुल पढ्यो नि त, होइन?
हजुर।
होइन, कतिसम्म पढेको?
2 क्लासको बिचमा छोडेर आएको हो कि।
ए, त्यो भने तिमीलाई नेपालको स्कुल पनि थाहा भयो,
अस्ट्रेलियाको स्कुल नै थाहा भयो, लास्टै डिफ्रेन्स।
अभिषा, अब हामी फेरि कुराकानीलाई नै गर्छौँ है। अभिषा, अब आफूलाई चाहिँ अब फिल चाहिँ के आउँछ, मोर नेपाली कि अस्ट्रेलियन कि? अब हुन त तिमीले नेपालकै भनिरहेछ होइन, त्यही पनि।
हजुर, मलाई सधैँ नेपाली नै फिल हुन्छ। अस्ट्रेलिया अब 7 वर्षमा आइयो, धेरै जसो स्कुलिङ पनि यहीँ गरियो, तर पनि सोच्दाखेरि चाहिँ म अस्ट्रेलियन हो भनेर भन्न चाहिँ खासै सक्दैन, नेपाली नै हो। अब यहाँ आइयो, अब फ्यामिलीहरूसँग घरमा नेपाली नै बोल्छौँ, नेपाली खाना खान्छौँ, नेपाली कल्चरमै हुर्केको। अनि यहाँ कम्युनिटी म सानै हुँदाखेरि आउने बित्तिकै हाम्रो हुन्छ नि दुई तिनवटा परिवारहरू हुन्थ्यौँ, अनि त्यहाँ गर्दाखेरि पनि त्यसले गर्दाखेरि पनि त्यो म नेपाली नै हो भन्ने फिलिङ चाहिँ सधैँबाट थियो।
अब अभिषाको चाहिँ पढाइ पनि मेडिसिन स्टुडेन्ट होइन, अब कुनै अवसर अब पढाइसकेपछि, ग्रेजुएट भएपछि अब कुनै नेपालबाट त्यस्तो एकदम अफर आयो भने नेपालमा गएर काम गर्ने इच्छा छ?
एकदम छ अङ्कल। त्यो म मेडिसिन सुरु गर्ने बित्तिकै के अरे मलाई नेपाल एकदमै जान मन लागेको छ प्लेसमेन्टको लागि, र फिक्स पनि भइसक्यो, म नेक्स्ट इयर नेपालमा प्लेसमेन्ट गर्न जाँदैछु मेरो एउटा साथीसँग। अनि त्यो ग्रेजुएट भइसकेपछि केही अफर आयो भने केही वर्ष नेपालमा बसेर काम गर्न एकदम मन छ।
भन्नाले प्लेसमेन्ट गर्न जान लागेको यहीँको युनिबाटै गरेको कि आफ्नो प्राइभेट सेल्फ मिलाएको के हो?
मिलाउनु चाहिँ सेल्फ मिलाएको, तर युनिको लागि भनेर चाहिँ हाम्रो इलेक्टिभ हुन्छ। सो त्यो इलेक्टिभमा चाहिँ अब अस्ट्रेलिया बस्ने कि अब ओभरसिज नै जाने अपर्च्युनिटी हुन्छ। मैले चाहिँ पहिल्यैदेखिबाट भनिरहेको थिएँ म नेपाल नै जाने हो, नेपाल नै जाने हो भनेर। अनि त्यसपछि यता मामाहरू अब चिनजान हुँदाखेरि सबैजनालाई भनेको थिएँ, म नेपाल आउने हो प्लेसमेन्टको लागि, प्लिज मलाई जसरी भए पनि मिलाइदिनुपर्छ प्लेसमेन्टको लागि भनेर। सो अब नेक्स्ट इयर नेपाल जाँदैछु मेरो एउटा युनि पढ्ने साथीसँग।
ए, कति कति जति ड्युरेसन कति लामो हुन्छ, कति हुन्छ प्लेसमेन्ट?
मेरो 5 विक्स।
5 विक्स।
हजुर।
चाहिँ नेपालको हस्पिटलमा गर्ने?
हजुर।
ए, राम्रो नि, होइन?
एकदम एक्साइटेड।
अनि भोलि त्यो त प्लेसमेन्ट भयो, अब भोलि कामैको लागि अफर आयो भने?
गर्छु अङ्कल।
हो?
गर्छु, के अरे केही समयको लागि। अब सधैँभरि बस्न सकिन्छ कि सकिँदैन त्यो आफ्नै ठाउँमा छ, तर केही समयको लागि गएर नेपालमा काम गर्ने अनि अझै पनि त्यो डक्टरहरू नभएको कम्युनिटीहरूमा गएर काम गर्न पाउने, त्यो मेरो एकदम ठुलो इच्छा थियो पहिल्यैदेखिबाट र त्यो गर्न पाएँ भने म एकदम त्यो अपर्च्युनिटीलाई एकदम यस भन्छु।
ओहो, गुड। अब अभिशाल, अर्को फेरि एउटा म कम्युनिटीसित अलिकति कनेक्टेड छ यो हाम्रो क्वेसन चाहिँ।
हजुर।
होइन, अब यो तिम्रो जस्तो युथ छ नि जति पनि यहाँ अहिले हामी नयाँ पुस्ता, सेकेन्ड जेनेरेसन यही भन्छौँ, त्यो पुस्तालाई चाहिँ यो अहिलेको हाम्रो कम्युनिटीसित कनेक्सन हुन कति आवश्यक छ?
एकदम आवश्यक छ अङ्कल।
जस्तै? किन?
एकदमै आवश्यक छ, किनकि मलाई आफै फिल हुन्छ, अब नेपालबाट आउँदाखेरि त्यो 7 वर्षको हुँदाखेरि पनि अस्ट्रेलियाको बारेमा त केही पनि जानिन्न नि त। सो कम्युनिटी थ्रुबाटै त्यो एक्लोपन जान्छ आफूबाट। अनि हाम्रो कम्युनिटी एकदमै क्लोज छौँ, सबैजनाले एकअर्काको हेर्ने होइन, एकअर्कालाई इन्करेज गर्ने एकदमै धेरै छ। सो हाम्रो जस्तो युथको लागि नेपाली कम्युनिटीमा कनेक्टेड भयो भने हामीलाई धेरै फाइदा हुन्छ। पछि गएर अब हाम्रो आफ्नै छोराछोरीहरूको पनि कनेक्टेडनेस हुन्छ, त्यो कल्चर सबैजनाको माया पाउँछन्। त्यसैको लागि एकदम एकदम जरुरत छ कनेक्टेडनेस हुनको लागि हाम्रो कम्युनिटीसँग।
10 वर्षपछि हाम्रो कम्युनिटी त ठुलो छ, होइन? अब क्विन्सल्यान्डमा, अब अल अस्ट्रेलियाको त अब कति छ कति होइन, अब क्विन्सल्यान्डकै हिसाब गर्ने भने पनि ठुलो कम्युनिटी, नेपाली कम्युनिटी छ। अब 10 इयर्समा चाहिँ कस्तो समुदायको हिस्सा बन्न चाहनुहुन्छ भने?
हाम्रो नेपाली कम्युनिटीको अझै ग्रोथ हुन्छ 10 वर्षमा। अब हामी सेकेन्ड जेनेरेसन भयो, थर्ड, फोर्थ जेनेरेसनसम्म पनि हुन्छ होला 10 वर्षमा। अहिले मलाई लाग्छ हल्का लाइक फ्यामिलिज भर्सेस स्टुडेन्ट्सको हल्का डिभाइड छ कम्युनिटीमा भन्नाले अब त्यो चिनजान यताउति हुँदैन, त्यो अब आफ्नै कुरामा भयो। तर होपफुली 10 वर्षमा त्यो सबै मिलेर एकदम कनेक्टेडनेस हुन्छ। प्रोग्रामहरूमा पनि अब नयाँ आएको स्टुडेन्टहरू पनि कि केही वर्ष अगाडि आएको स्टुडेन्टहरू पनि इन्भल्भ भएको देख्न चाहन्छु। अब उहाँहरूको छोराछोरीहरूलाई पनि इन्भल्भ भएको देख्न चाहन्छु।
अब त्यो भन्न त भन्यो तिमीले, होइन?
हजुर।
भन्न त भन्यो, अब त्यसलाई कसरी चाहिँ एउटा अर्गनाइज बनाउने के छ तिम्रो चाहिँ एउटा सजेसन, अब आइडिया के छ?
सजेसन अङ्कल, त्यो अहिले डिभाइड भएको त्यो होस् भनेर भएको कुरा होइन। अब I think फ्यामिलीहरूको लाइक छुट्टै प्रायोरिटिज हुन्छ, स्टुडेन्ट्सहरूको छुट्टै प्रायोरिटिज हुन्छ। जस्ट प्रोग्रामहरूमा चाहिँ अब यङ्गर जेनेरेसनहरूको लागि, जस्तै इन्टरनेसनल स्टुडेन्ट्सहरूलाई पनि इन्क्लुसिभ गराउने इभेन्ट्सहरू भयो भने चाहिँ अलि बढी कनेक्टेडनेस आउँछ होला मेरो विचारमा। लाइक अहिले कन्सर्ट्सहरू हुँदाखेरि अब म यहीँ हुर्केको मान्छे र इन्टरनेसनल स्टुडेन्ट्सहरूसँग कति भेट हुन्छ, कति घुलमिल हुन्छ। सो त्यस्तो इभेन्टहरू अझै आउँदै गऱ्यो भने पछिबाट I think आफै अलि बढी घुलमिल हुन्छ सबैजनासँग।
अब तिमीले एउटा राम्रो कुरा गर्यौ। इन्टरनेसनल स्टुडेन्ट र तिमीहरू चाहिँ इच अदरमा चाहिँ मिलेर प्रोग्राम गर्न तिमीहरूलाई के कम्फर्ट हुन्छ?
एकदम हुन्छ अङ्कल। मेरो धेरै इन्टरनेसनल स्टुडेन्ट साथीहरू होइसिन्छ। मेरो दादा इन्टरनेसनल स्टुडेन्ट होइसिन्थ्यो, मेरो दिदी इन्टरनेसनल स्टुडेन्ट होइसिन्थ्यो। त्यो गर्दाखेरि मेरो एकदम मिल्ने साथी पनि इन्टरनेसनल स्टुडेन्ट हो। कम्फर्ट त किन नहुने अङ्कल, हामी लाइक उहाँहरू इन्टरनेसनल स्टुडेन्ट र हामी यहाँ हुर्केको भन्दैमा त्यस्तो फरक त हुँदैन नि त। लास्टमा हामी नेपाली नै हो। नेपाली कम्युनिटीमा त्यो जोडिनको लागि सबैको मनले चाहन्छ। सो त्यसैले गर्दाखेरि पनि कम्फर्ट त हुन्छ, नहुने कुरै भएन।
अघि तिमीले एउटा इम्पोर्टेन्ट कुरा गरेको थियो अघि चाहिँ, होइन, हामी यङ पुस्ता, होइन?
हजुर।
अब जेनेरेसनको कुरा आएको थियो नि त। अब अहिले तिमीले भनेको थियो नि हामी छ, त्यसपछि थर्ड अनि त्यसपछि फोर्थ आउँछ भनेको थियो।
हजुर।
अब अहिले चाहिँ पपुलर चाहिँ के छ भने जेन्जी पुस्ता भन्छ नि त, जेन्जी होइन, अल्फा।
धेरै पुस्ताहरू आइसके।
अहिले नेपालमा जेन्जी भनेर त्यत्रो रेभोल्युसन भयो नि त, तिमीलाई कति जानकारी छ त्यस्तो? नेपालको बारेमा थाहा हुन्छ केही?
थाहा हुन्छ, आइरहेको हुन्छ। म अब घरबाट पनि धेरै कुरामा अपडेट भइरहेको हुन्छ। अहिले त सोसियल मिडियाले नै धेरै कुरा थाहा पाइन्छ। थाहा भएको थियो खासमा के अरे जनवरीहरूमा जाने मेरो मसँगै पढ्ने मेडिसिन स्टुडेन्टहरू पनि नेपाल जान लागेको थियो।
अनि उनीहरूको चाहिँ त्यो नेपाल जानको लागि केही प्रब्लम हुन्छ कि के हुन्छ कि भनेर तिनीहरूले मलाई सोध्थे, के भएको यो, किन भएको, खासमा हुन्छ नि यो प्रोटेस्ट चाहिँ किन आएको भनेर मलाई सोध्थे। अनि म चाहिँ अब आफू नेपाली भएर एन्सर गर्न नसक्ने त हुनु भएन नि त भनेर आफ्नै रिसर्च गरेर अब सकेसम्म कोसिस गर्थेँ एन्सर गर्नको लागि।
कसरी भन्यो त्यो?
जेन्जीको प्रोटेस्ट अब के भन्ने, के अरे हाम्रो नेपालमा धेरै करप्सनहरू छ होइन, अब के अरे rich get richer poor get poorer भन्ने टाइपको ऊ छ।
छ।
त्यो गर्दाखेरि चाहिँ I think अहिले यङ्गर जेनेरेसनहरू धेरैजनाहरू इन्टरनेसनल स्टुडेन्ट भएर अर्को राम्रो अपर्च्युनिटीहरू खोज्नको लागि हुन्छ नि वेस्टर्न कन्ट्रीहरू जाँदैछन्। त्यसैले गर्दाखेरि I think नेपालमै भएको यङ्गर जेनेरेसनहरूलाई फ्रस्ट्रेटेड भएर अब यो करप्सन हाम्रो देशमा हुन्छ नि put an end to it भनेर अब त्यो निकाल्नको लागि प्रोटेस्ट भएको हो भनेर त्यसरी नै बुझाउँछु।
जे होस् तिम्रो सपोर्टै छ नि त्यसमा, होइन?
हजुर, एकदम।
छ नि, होइन? ओके। अब एउटा कुरा छ, यो हाम्रो स्टोरी कार्यक्रम चाहिँ हामीले सुरु गरेको लामै भयो, होइन?
हजुर।
तिमीलाई चाहिँ अब यो कार्यक्रमबाट चाहिँ इन्सपायर भएर चाहिँ कस्तो खालको गऱ्यो भने चाहिँ अझ बढी चाहिँ होइन इम्प्लिमेन्ट के हुन्छ, यसबाट चाहिँ के चाहिँ हामीले चाहिँ एजुकेसन लिन सक्छौँ, तिम्रो चाहिँ के छ सजेसन चाहिँ के छ यो कार्यक्रमको लागि चाहिँ?
ए, कार्यक्रमको लागि सजेसन
है अँ अँ अँ
हजुरले गरेको एकदम राम्रो हो अङ्कल, किनकि मलाई लाग्छ अब हामी सेकेन्ड जेनेरेसन प्यारेन्ट्सहरूभन्दा नेक्स्ट अब हामी नै भयौँ।
हो।
अब थर्ड जेनेरेसनहरूको लागि पनि मेबी त्यो नेपाली कम्युनिटी र आफूमा केही डिस्टेन्स फिल भएको छ भने तिनीहरूले हाम्रो एन्सर्सहरू हेरेर अब हुन्छ नि कसैलाई पनि डिस्टेन्स फिल्स भएको होला, तर पछि गएर त्यो डिस्टेन्सको ग्याप हुन्छ नि सानो भएको होला। त्यो हेरेपछि चाहिँ तिनीहरूलाई ए म एक्लो रहेनछु, अनि ए ल नेपाली कम्युनिटीमा इन्टरेक्ट हुनको लागि कनेक्टेड हुनको लागि एकदम इम्पोर्टेन्ट रहेछ, तर यो कारणले इम्पोर्टेन्ट रहेछ भनेर तिनीहरूलाई त्यो इन्सपिरेसन होस्।
एकदम राम्रो। तिमीलाई अलिकति म एउटा सोध्छु, ग्याप छ नि यो जेनेरेसन ग्याप के, तिम्रो प्यारेन्ट्सको र तिम्रो होइन एउटा ग्याप छ नि, त्यो यो हामी जस्तो नेपालबाट आएको फ्यामिलीहरूलाई त्यो एडजस्ट हुन बच्चा र प्यारेन्ट्स र यो चाइल्डमा चाहिँ प्रब्लम छ कि छैन होला?
हजुर हजुर हजुर,
तिम्रो गेसमा हुन्छ कि हुँदैन?
हुन्छ अङ्कल, त्यो हुन्छ, त्यो अब त्यो नर्मल कुरा नै हो।
हुन्छ?
अब हजुरहरू अब म 7 वर्ष नेपाल बसेँ, अब मेरो बाबा मम्मी 30-40 वर्ष नेपाल बसिसक्यो, त्यसैले गर्दाखेरि नै एकदम ग्याप हुन्छ, किनकि मेरो स्कुलिङ यहाँ भयो, उहाँहरूको स्कुलिङ त्यो भयो, उहाँहरू कम्प्लिटली नेपाली कल्चरमा मात्र हुर्किसक्यो।
नेपाल।
अब मेरो घरमा नेपाली कल्चर भयो, घरबाट बाहिर निस्केपछि अस्ट्रेलियन कल्चर हुन्छ, त्यसमा हुर्किएँ। त्यो गर्दाखेरि जेनेरेसन ग्यापको धेरै कुराहरू आउँछन्। अब बुझ्न कोसिस पनि गरिसिन्छ, तर केही कुराको लागि बुझ्न पनि गाह्रो हुन्छ, त्यो नेचुरल कुरा हो, तर ग्याप चाहिँ हुन्छ।
कन्भिन्स गर्नु पऱ्यो, कन्भिन्स चाहिँ गर्नु पऱ्यो होइन?
कन्भिन्स गर्नु पर्यो भन्नाले नि खै अब कसरी भन्ने, कन्भिन्स गर्नु पर्यो भन्दा नि त्यो बुझ्नलाई नै गाह्रो हुन्छ। सो बिस्तारै बिस्तारै I think एउटा टाइमले गर्दाखेरि आफै बुझिसिन्छ। कति कुराहरू मेरो बाबा मम्मीले अब 5-6 वर्ष अगाडि, 10 वर्ष अगाडि, अब हामीहरूको 15 वर्ष भयो, 10 वर्ष अगाडि नबुझ्ने कुरा अहिले बुझिसिन्छ। त्यो टाइमले आफै सिकाउँछ, किनकि उहाँहरू पनि अहिले घरबाट निस्केपछि त धेरै अस्ट्रेलियन कल्चरमै जानुपर्छ नि त, त्यसैले थाहा हुन्छ।
यो कुरा चाहिँ हो एकदम राम्रो।
जेनेरेसनहरूको लागि चाहिँ अलि बढी नै प्रेसर हुन्छ होला कि, किनकि अब यो राम्रो होइन, यो राम्रो पेसा होइन, यसले लाइफ सेटल बनाउँदैन भन्नेतिर गयो भने चाहिँ उनीहरूलाई चाहिँ एकदम धेरै प्रेसर हुन्छ।
हो हो डक्टर हो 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 नेपाली कल्चरमा डक्टर, इन्जिनियर, पाइलट भयो भने मोर कम्फर्टेबल हुन्छ भन्ने प्यारेन्ट्सको हुन्छ होइन?
एकदम एकदम हो।
अब त्यो सोचाइ चाहिँ यहाँ अलि मेल खाँदैन कि भन्ने तिम्रो त्यो सोच हो के हो?
यहाँ अलि मेल खाँदैन त्यो भन्नु पनि ठिक हो अङ्कल, किनकि अब यस्तो अब्जेक्टिभली हेर्ने हो भने डक्टर, लयर, इन्जिनियर, पाइलटहरूको त्यो भन्ने किन हो भने चाहे कि मेरो बच्चाको लाइफ स्टेबल होस्, पछि गएर त्यो इम्प्लोइमेन्टको लागि काम खोज्नको लागि गाह्रो नहोस् भनेर त भन्ने हो। अब बाबा मम्मी कम्युनिटीहरूले त त्यो सबै राम्रो खोजेर भन्ने हो नि त।
हो नि।
तर अब यदि त्यसमा इन्ट्रेस्ट छैन भने, कसैको अब पढाइ कमजोर हुन्छ तर स्पोर्ट्समा एकदम राम्रो हुन्छ, त्यस्तो मान्छेहरूको लागि चाहिँ पछि गएर अलि प्रेसर हुन चाहिँ सक्ला। तर त्यो अब टाइमले चेन्ज गर्छ कि I don't know, त्यसलाई कसरी फिक्स गर्ने चाहिँ अब थाहा भएन।
अब प्राउड अफ चाहिँ केमा, नेपाली भएकोमा चाहिँ तिमीलाई प्राउड चाहिँ केमा लाग्छ त?
प्राउड I think हाम्रो कल्चर र हाम्रो कम्युनिटीमा लाग्छ अङ्कल, किनकि हाम्रो नेपालीको कम्युनिटी पहिल्यै भनेको एकदम स्ट्रङ छ। अब अस्ट्रेलियन कम्युनिटीको जस्तो छैन। हामी केही कसैलाई पर्यो भने सबैजना नेक्स्ट डे उहाँहरूको घरमा हुन्छ भन, केही बिरामी भयो भने सबैजनाले खाना लिएर आइसिन्छ, अनि कसैले केही राम्रो गर्यो भने होल कम्युनिटी नै खुसी भइसिन्छ क्या। त्यो अब मैले आफै पनि फिल गरिरहेको छु। त्यो अब मेडिसिनमा एन्ट्री पाउँदाखेरि म खुसी भएको थिएँ, तर कम्युनिटी खुसी भएको देख्दाखेरि नि वाउलाई कस्तो माया हो यो कम्युनिटीमा भन्ने, त्यो अझै अस्ट्रेलियन कम्युनिटीमा देख्नलाई अलि गाह्रो छ, छन् होला तर अलिक गाह्रो छ, तर त्यो चाहिँ एकदम प्राउड हुन्छु म।
ल अभिषा, अब हामी अलि अर्कै एउटा उमा छौँ। अब हामी चाहिँ तिमीलाई म एउटा कार्ड छ हामीसित, त्यसमा चाहिँ फिनिस the sentence छ, त्यो इन्कम्प्लिट छ, त्यसलाई चाहिँ तिमीले कम्प्लिट गरेर वान बाई वान भन्नुपर्ने छ है त। म तिमीलाई यो दिन्छु, तिमीले आफू रिडिङ गर्नु पऱ्यो अनि त्यसपछि त्यसलाई चाहिँ कम्प्लिट गर्नु पऱ्यो।
ओके, क्यामेरा हेरेर भनौँ। Okay, in a Nepali household, you are not allowed to wear shoes inside the house.
Good. Wow.
The Nepali community would be strongest if us kids tried to understand our parents more and our parents tried to understand our kids more. That way the whole community can come together.
Okay. Done. Next.
My parents will never understand the unique type of struggle that comes with being very Nepali in your own home and then having to drastically change that to being pretty much Australian when you're in university and interacting with your peers.
Done. Next.
Without blank, a Nepali household is incomplete. Without a mandir and momo ko bhada, a Nepali house is incomplete.
Okay, absolutely.
My Nepali parents always say, like, भोलिको कुरा भोलि नै गरौँला।
त्यो पनि राम्रो। ल, अब वान मोर छ होइन?
Young Nepalis would be more involved if there were more events and events where different Nepalese children of different generations were allowed the opportunity to kind of come together and interact with everyone. किनकि अहिले चाहिँ अब सेकेन्ड जेनेरेसन सेकेन्ड जेनेरेसनहरूसँग मात्र घुलमिल हुन्छौँ, थर्ड जेनेरेसन थर्ड जेनेरेसनहरूसँग मात्र घुलमिल हुन्छौँ। केही इभेन्ट छ जुन सबै सेकेन्ड, थर्ड, फोर्थ जेनेरेसन चाहिँ सबैजनासँग इन्टरेक्ट गर्ने हो भने I think that would encourage involvement.
Okay, thank you. ल, तिमीले यसको आन्सर राम्रो दियो है, त्यसको लागि तिमीलाई धेरै धेरै धन्यवाद। ल अभिषा, अब यो जुन अब प्यारेन्ट्सहरू उहाँबाट आएको कुरा पनि थाहा भयो, हामीले कुरा पनि गरिसक्यौँ। अब प्यारेन्ट्सहरूको स्ट्रगललाई चाहिँ अभिषाले कसरी हेरेछ त, अस्ट्रेलियाको स्ट्रगललाई?
I think यो एकदम लोडेड क्वेसन हो, किनकि I think सानो हुँदाखेरि अब 7 वर्षकोमा त्यो स्ट्रगल हो भनेर बुझिन्न। अनि हाम्रो नेपाली कल्चर, नेपाली बाबा मम्मीको बानी के हो भने आफूले जति स्ट्रगल भए पनि आफ्नो छोराछोरीलाई त्यो स्ट्रगल फिल नहोस् भन्नेतिरबाट गइसिन्छ। सो म सानो हुँदाखेरि मलाई त्यस्तो स्ट्रगल गर्सेछ, स्ट्रगल छ भन्ने एकदमै धेरै त्यस्तो हामी डिफ्रेन्ट हो भन्ने थाहा हुन्थ्यो, डिफ्रेन्ट हो, हामी डिफ्रेन्ट तरिकाबाट आएको, हामी अस्ट्रेलियन जस्तो होइन भन्ने त थाहा हुन्थ्यो। तर त्यो सानोमा म एकदम जिद्दी थिएँ, मलाई यो चाहियो भन्यो भने मलाई चाहिन्थ्यो नै, र त्यो सबै कुरा पुगेको पनि हुन्थ्यो, सबै पुऱ्याइसिन्थ्यो बाबा मम्मीले। अलि ठुलो भएपछि I think म 11 12मा भएपछि, तर त्योभन्दा बढी जब म घरबाट युनि पढ्नको लागि टाउन्सभिल गएँ, त्यहाँ एक्लै भएँ, यसो रुममा बसेर सोच्दाखेरि म सानोमा कति जिद्दी थिएँ, मलाई यो चाहिन्छ, त्यो चाहिन्छ, ऊ चाहिन्छ भनेर भन्थेँ। त्यो कुरा पुऱ्याउनको लागि कति लाइक स्ट्रगल भएको होला, बिहाइन्ड the since कति स्ट्रगल गरिस्यो। अब सानो सानो कुरामा अब काम खोज्न हिँड्ने होइन, त्यस्तो कुराहरूमा पनि त्यो सोच्दाखेरि त्यति बेला त केही पनि थिएन, काम खोज्न हिँड्छेछ भन्ने हुन्थ्यो, तर अहिले सोच्दाखेरि कस्तो स्ट्रगल गर्छेछ होला भनेर त्यो एकदमै खै के भन्ने, त्यो बच्चामा जिद्दी भएको लागि एकदम रिग्रेट फिल हुन्छ।
एकदम रिग्रेट फिल हुन्छ। अनि I think एक्लै भएको बेलामा पनि त्यो स्ट्रगलको लागि अलि बढी सोचिन्छ, किनकि अब मलाई भोक लाग्छ, मलाई खाना पकाउन मन लागेको छैन भन्ने हुन्छ है। तर अनि त्यति बेला सोच्छ बा मम्मीहरूलाई पनि खाना बनाउन मन लागेको थिएन होला, थकै लागेको थियो होला, तर अब त्यो बनाउनै पर्यो, खुवाउनै पर्यो। अब कति कुराहरूमा रुन मन लाग्थ्यो होला, तर अब म थिएँ, स्ट्रगल देखाउनु भएन, स्याडनेस देखाउनु भएन हुन्छ नि, सो मुखमा खुसी भएर जानु पर्यो भन्ने कति टाइम भएको होला भनेर एकदम अब प्राउड फिल हुन्छ। बाबा मम्मीले पनि त्यति लेट अस्ट्रेलियामा आएर यतिसम्म गरिसकेको छ हाम्रो लागि, यतिसम्म लाइफ बनाइदिइसकेको छ भनेर चाहिँ एकदम प्राउड र ग्रेटफुल फिल हुन्छ अङ्कल।
त्यो स्ट्रगल सानो थिएन।
सानो थिएन होइन, अहिले सोच्दाखेरि एकदमै सानो थिएन, त्यति बेला अब थियो जस्तो पनि लाग्थेन। र यो कुरा चाहिँ I think बा मम्मीहरूसँग सानैमा आएकोले मात्र बुझ्छ। अब मेरो बुने यहीँ जन्मेको, अब त्यसलाई त त्यो कहानी जस्तो मात्र लाग्छ होला।
अब हामीसित अभिषा क्विज टाइम छ।
हजुर हजुर
अब हामीसित 5वटा म फोटो देखाउँछु, त्यो फोटो चाहिँ तिमीले भन्नुपर्छ है त।
हजुर
अब मैले यो फोटो देखाएँ नि, यो फोटो चाहिँ को हो अनि उहाँले के गर्नुहुन्छ नेपालमा कि त ल भन।
हजुर हजुर। ल के अरे उहाँ चाहिँ राजेश हमालजी हो, अनि उहाँ चाहिँ एक्टर हो। अनि उहाँको मोस्ट फेमस लाइन चाहिँ हे शङ्कर हो म शङ्कर भनेर चिनिनुहुन्छ।
त्यो डायलग चाहिँ पपुलर छ होइन?
लास्टै पपुलर छ।
ल अब यसलाई चाहिँ इङ्ग्लिसमा के भन्छ अनि नेपालीमा के भन्छ? ल इङ्ग्लिस त भनिहाल्छ होइन,
अब मेरो माइन्ड ब्ल्याङ्क भयो नि। पाइनएप्पल
नेपालीमा चाहिँ तिमीले भन्नुपर्छ।
होइन, नेपालीमा मलाई थाहा छ तर अहिले दिमागमै आएन।
ट्राई गर, सोच, टाइम एकछिन छ।
एकछिन छ टाइम।
आएन?
आएन, ब्ल्याङ्क भयो अङ्कल।
हो ल ओके। यसलाई भन्छ अब हामीले चाहिँ भैँकटर भन्छ।
भैँकटर
पाइनएप्पललाई नेपालीमा चाहिँ ठेट शब्द चाहिँ पाइनएप्पल है त। ए सरी,
भैँकटर ठेट शब्द भैँकटर।
मै कन्फ्युज भएँ। ल अर्को फोटो देखाउँछु। अब तिमी आफै चाहिँ मेडिकल स्टुडेन्ट भएको हुनाले, मेडिसिन स्टुडेन्ट भएको हुनाले म तिमीलाई एउटा सोध्छु, एउटा पार्ट अफ the बडीको छ। ल पहिला यसलाई इङ्ग्लिसमा भन।
गल ब्ल्याडर पित्थल भन्छ हो।
अझै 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 यसलाई क्लियर गर।
खै मलाई त पित्थल भन्दा थाहा छैन। पित्थलमा ढुङ्गा आयो कि यस्तै केही त्यो गल स्टोन्सलाई के त्यस्तै भन्छन्छ।
गल स्टोन भइहाल्छ। र यसलाई चाहिँ भन्दा चाहिँ पित्त थैली भन्छ हामीले।
ए पित्त थैली।
ल त्यो पनि मिलेकै हो, तर अलिकति वर्ड मात्रै मिलाउन नसके। यो पनि मेडिसिनै उ छ, रिलेटेड छ, तर अलिकति चाहिँ ल यसलाई के भन्छ भन, थाहा छ?
नाम चाहिँ थाहा छैन, तर गाउँघरहरूमा उहाँहरूलाई कसैलाई केही भएछ भने त्यो फुक्नलाई उड्नलाई बोलाउने।
हो, धेरै क्लोज गइरहेको छ तिमी। ल
हजुर, फुक्नलाई नै बोलाउने हो। नाम चाहिँ के हो के थाहा होइन, आएन अङ्कल माइन्डमा।
ल यसको मिलेन होइन त, तिमी पास गर्यौ।
रोक्छ रोक्छ। के भन्छ के यसलाई?
ल तिम्रो टाइम सिद्धियो है, पास भयो, पास गर्यो।
ल ल हजुर, ल पास गरेँ।
अब यसलाई भन्छ हामी झाँक्री।
झाँक्री हो।
ल ल अहिले देखाएको यो हाम्रो टेम्पल हो। यसलाई चाहिँ के भन्छ नेपालीमा चाहिँ के भन्छ यसलाई?
टेम्पललाई मन्दिर।
मन्दिर त मन्दिरै हो, तर कुन मन्दिर हो यो जुन हामीले देखाएको छौँ टेम्पल, त्यसलाई नेपालीमा नेपालको कुन मन्दिर हो र कहाँ छ यो?
हजुर, यो पशुपतिनाथको मन्दिर हो अनि यो चाहिँ काठमाडौँमा छ।
तिमीले मिलायो। ल तिमीले अब हामीले 5वटा फोटो देखाएको थियौँ, तिमीले चाहिँ 3वटा चाहिँ तिमीले मिलायो, अरू चाहिँ पास गर्यो।
हजुर
त्यो पनि त्यसको लागि तिमीलाई धेरै धेरै धन्यवाद। अब कति पढाइको मात्रै कुरा गर्ने होइन, अलिकति फन पनि गराउन होइन।
हजुर
तिमीलाई अब नेपाली नेपालमा पनि बसेको, अस्ट्रेलियामा पनि पढेको, अब यो तिमीलाई चाहिँ यो म्युजिक अब सङ अब यस कुराहरू छ नि, इन्टरटेनमेन्ट गर्ने कुरा चाहिँ तिमीलाई यो नेपाली गीत सङ्गीतमा कतिको इन्ट्रेस्ट हो?
हजुर हजुर, एकदम एकदम इन्ट्रेस्ट छ।
तिमीलाई अनि अब अहिले झट्ट एउटा गीत थोरै एक लाइन गाऊ भन्यो भने कुन गीत गाउन सक्छ?
गाउन त म सक्दैन।
वर्ड चाहिँ यसो
के के अरे, मैले सुनिराख्ने गीत एकदम पुरानो नेपाली गीत हो, तर मलाई एकदम मनपर्छ। के अरे, I think Hemant शर्माको गीत हो। के अरे, त्यो मूल हौ भने हँसाइदेऊ भन्ने गीत।
अलि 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 मोर गाएर।
फुल हौ भने बसाइदेऊ।
गुड।
त्यही हो।
ल, त्यो ठिक छ।
रुवाए नि रुवाइदेऊ, हँसाए नि हँसाइदेऊ, माया गर्छौ भन्नेले माया देखाइदेऊ।
ओ, माया गर्नेले माया देखाइदेऊ।
त्यो छ नि, माया गर्छु भन्नेले माया देखाइदेऊ।
हो, यसको म्युजिक पनि राम्रो छ।
कस्तो राम्रो छ।
राम्रो छ, हो, धेरै राम्रो। अनि तिमी यो नेपाली यो कन्सर्टहरू भइरहेको हुन्छ, नेपालबाट सेलिब्रेटीहरू, सङ होइन, सिङ्गरहरू आइरहेको हुन्छ।
हजुर।
त्यस्तो कन्सर्टमा नि गएको छ?
गएको छु, दुई तिनवटामा गएको छु। प्रब्लम के हुन्छ भने अङ्कल, मलाई एकदम मन परेको आर्टिस्टहरू ब्रिस्बेन आउनुहुन्छ, तर म कि टाउन्सभिल हुन्छु कि क्यान्स हुन्छु, अनि मलाई ब्रिस्बेन आउनको लागि डिफिकल्ट हुन्छ। त्यसैले गर्दाखेरि म धेरै जसो मन लागेको कन्सर्टहरूमा एटेन्ड गर्न सक्दिनँ। मलाई साजन राज वैद्यको कन्सर्ट दुईचोटि आइसक्नुभयो, यति एटेन्ड गर्न मन थियो, तर अब युनि छोडेर एटेन्ड गर्ने कुरो भएन। तर पनि पहिला पहिला लाइक नेपथ्य अनि स्वप्न सुमनहरूको कन्सर्टमा त भएको बेलामा कन्सर्ट छ भने म त्यहाँ पुगिसकेको हुन्छु, अब नभएको बेलामा त के गर्ने?
अब सानोमा अब यो स्कुलहरू पढ्दाखेरि डान्स प्रोग्राममा पनि भाग लियो, नेपाली कल्चर लिएको थियो?
त्यो प्यारेन्ट्स डे हुन्छ नि, त्यसमा।
गरेको थियो?
सम्झिन्छु त्यो, के अरे, एन्ड अफ the इयरमा, I think Dashain बिदा हुनभन्दा अगाडि हो कि के हो, स्कुल इयर सकेपछि त्यो सबै क्लास क्लासमा गाउने नाच्ने प्रोग्रामहरू हुन्छ नि, त्यस्तोमा भाग लिएको सम्झिन्छु।
ल अभिषा, आजलाई चाहिँ तिमीसित धेरै लामो कुरा पनि गऱ्यौ है, तिमी धेरै इन्फर्मेसन हाम्रो दर्शकहरूलाई दियो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you.
र फेरि हामी फेरि अर्कोचोटि कुनै दिन फेरि भेटौँला। आजलाई नमस्ते।
नमस्ते।
Fairlaw Foods, your one-stop shop for Nepali and Indian groceries. Located at Southside Brisbane. Shop 3, 1056 Bondi Road, Doolandella, Queensland.
A big thank you to our amazing sponsors for making it all possible. Your support helps us share powerful community voices and bring creative stories to life. We truly couldn't do it without your support.